नमस्कार, हजुरहरूलाई जेठ 3 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। एकीकृत समाजवादीमा 21 सदस्यीय पदाधिकारी बनाउने प्रस्ताव। नेकपा एकीकृत समाजवादीले 21 सदस्यीय पदाधिकारी बनाउने प्रस्ताव गरेको छ। उपाध्यक्ष बेदुराम भूषालले वरिष्ठ नेता सहित जम्बो पदाधिकारी बनाउने प्रस्ताव गरेका हुन्। प्रस्ताव अनुसार उपाध्यक्ष र सचिव 7-7 जना हुनेछन्। उपमहासचिव 4 जना बनाउने प्रस्ताव गरिएको छ। अहिले एकीकृत समाजवादीमा 3 जना उपमहासचिव रहेका छन्। नीति तथा कार्यक्रमसँग मेल खाने बजेट आउँछ अर्थमन्त्री। अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रमसँग मेल खाने गरी आगामी बजेट आउने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अर्थमन्त्री पुनले बजेटसँग मौद्रिक नीतिको तालमेल हुने बताए। सोह्र योजनाले उत्पादन र रोजगारीलाई जोड दिएको छ श्रेष्ठ। राष्ट्र योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले सोह्रौं आवधिक योजनालाई उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको बताएका छन्। अहिले तीन तहको सरकार आएपछि सरकारको प्राथमिकता पूर्वाधारमा फोकस हुँदा सामाजिक सूचक कतै खस्कन थालेको छ कि भन्ने देखिएको छ। त्यसकारण अब आयोजनालाई तीन वर्गमा वर्गीकरण गर्नेछ, उपाध्यक्ष श्रेष्ठको भनाइ छ। ऊर्जा आयोजनामा छुट्टै सुरक्षा नीति ल्याउन इपानको माग। राष्ट्र ऊर्जा उत्पादनहरूको संस्था नेपालले ऊर्जा आयोजनाहरूका लागि छुट्टै सुरक्षा नीति बनाउन माग गरेको छ। बुधबार उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेसँग भेट गर्दै इपानले जलविद्युत लगायतका ऊर्जा आयोजनाका लागि छुट्टै ऊर्जा सुरक्षा नीति बनाउन माग गरेको हो। घनश्याम भूषालको प्रस्ताव प्रगतिशील संसदवाद उत्पादनसँग जोडिएको भ्रष्टाचार मुक्त पार्टी। पुष्पलालले नेपालमा सुरु गरेको जनवादी क्रान्तिको चरण पूरा भएको निष्कर्ष प्रस्तुत गर्दै आएको नेता घनश्याम भूषालले समाजवादको उद्देश्य पूरा गर्न प्रगतिशील संसदवाद र उत्पादनसँग जोडिएको भ्रष्टाचार मुक्त पार्टीको प्रस्ताव गरेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव भूषालले पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा पेश गर्ने प्रतिवेदन मार्फत प्रगतिशील संसद र उत्पादनसँग जोडिएको भ्रष्टाचार मुक्त पार्टीको प्रस्ताव ल्याएका हुन्। वास्तविक खर्चको 10% मात्र आकार बढाएर बजेट ल्याउन महासंघको सुझाव। नेपाल उद्योग वाणिज्य महासंघले चालु आर्थिक वर्ष 2080-81मा भएको वास्तविक खर्चको 10% मात्र आकार बढाएर नयाँ बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। बुधबार महासंघले आयोजना गरेको प्री बजेट छलफलमा अध्यक्ष चन्द्रप्रसाद ढकालले यस्तो सुझाव दिएका हुन्। उनले अर्थमन्त्री वर्षमान पुन समक्ष यो सुझाव दिएका हुन्। बागमतीमा भागबण्ड मिलाउन मन्त्रालय फुटाइयो। बागमतीमा सत्ता साझेदार दलहरूबीच भागबण्ड मिलाउन मन्त्रालय विभाजन गरिएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले सामाजिक विकास मन्त्रालय फुटाएर युवा तथा खेलकुद मन्त्रालय बनाउने निर्णय गरेको एक मन्त्रीले बताए। गिरिबन्धुबारे सर्वोच्चको फैसलामा ओलीले उठाए प्रश्न। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाप्रति असन्तुष्टि जनाएको छ। बुधबार एमाले संसदीय दलको बैठकमा उनले गिरिबन्धुको हदभन्दा बढीको जग्गा बिक्री गर्न सांसद लिने कानुन बनाएको भन्दै त्यसलाई उपयुक्त भनेर न्यायाधीशहरूले पूर्वाग्रह देखाएको। मुगुको पाटनमा यर्सा टिप्ने पुगेकाहरूलाई दुर्घटना बिमा। यर्सा टिप्न मुगुका विभिन्न पाटनमा जाने सङ्कलहरूको सुरक्षाका लागि दुर्घटना बिमा गरिएको छ। यर्सागुमा पाइने पाटन अन्तर्गत मुगुम कामरोङ गाउँपालिकाले सङ्कलकहरूको दुर्घटना बिमा गरेको हो। ठूलो सपना बोकेर पाटन पुगेका, जाँदै गरेका र फर्कने क्रममा पालिकाका सिमानाभित्र कोही घाइते भएमा उपचार सहयोग पुगोस् र कसैको मृत्यु भइहाले आश्रित परिवारलाई सहयोग पुगोस् भनेर गाउँपालिकाले आर्थिक वर्ष 2076-77 देखि दुर्घटना बिमा शीर्षकमा बजेट छुट्याउँदै आएको निमित्त प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावलले जानकारी दिए। क्यानले गरियो सन्दीपको निलम्बन फुकुवा। नेपाल क्रिकेट संघले सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिए लगत्तै क्यानले उनको निलम्बन फुकुवा गरेको हो। निलम्बन फुकुवा भएसँगै लामिछानेले सबै प्रकारका घरेलु तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भएका छन्। सरकारले निर्माण व्यवसायलाई 1 खर्ब बढी तिर्न बाँकी छ।
नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीलाई सरकारले 1 खर्बभन्दा बढी भुक्तानी दिन बाँकी रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अध्यक्ष सिंहले सरकारले भुक्तानी नदिएको गुनासो गरे। आज बिहिबार गृहमन्त्री प्रतिनिधि सभाको रोस्ट्रमा जाने सम्भावित कार्यसूची। आज बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रतिनिधि सभाको रोस्ट्रमा पुग्ने सम्भावित कार्यसूची रहेको छ। प्रतिनिधि सभाको प्रशिक्षक क्यालेन्डर अनुसार कार्यसूची तथ्य भएको खण्डमा जेठ 3 गते आज बिहिबार राजनीतिक दल सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका हुन्। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।